हामी मध्ये कतिले सोचेका हुन्छौँ त कतिको दिमागमा आएको हुन्छ भने हामी मध्ये धेरैले देखेका पनि हुन्छौँ। कुनै न कुनै ठाउँमा कति मानिसहरू केही न केही काम गर्छन्, काम चाहे जुनसुकै किन नहोस्, तर त्यहाँ हामीले देख्ने गर्छौँ कि कुनै न कुनै मानिस एकदमै सफलता बनेको हुन्छ भने कुनै न कुनै मानिस आफ्नो जिन्दगी चलाएको हुन्छ भने कोही मानिस एकदमै धराशायी अवस्थामा पुगेको हुन्छ। आखिर के थियो त फरक ती मानिसहरूमा? के त्यो सफल मानिसलाई भगवानले कुनै शक्ति दिनुभएको थियो र त्यो असफल मानिसलाई कुनै शक्ति दिनुभएको थिएन? आखिर किन बन्न पुगेनन् ती मानिसहरू सफल? पक्कै पनि तपाईँ सोचमा पर्नुभयो होला है। हामी धेरैले भन्ने गरेका छौँ कि यो कामले यसलाई दिएन र यो काम यसको लागि दियो। अनि कतिले भन्ने गर्छौँ कि अहिले यसको भाग्य एकदमै खुलेको छ र यसको भाग्य चाहिँ एकदमै नराम्रो रहेछ, यो कामबाट यो धेरै असफलता मिल्यो। तर कदापि त्यस्तो हुनै सक्दैन। यो त हाम्रो हेराइमा मात्रै फरक पर्ने कुरा हो, तर रियलमा अर्कै हुने गर्दछ। म एउटा सानो कथा दिएर तपाईलाई केही बुझाउने प्रयास गर्छु कि यो समस्या कुनै व्यवसाय अथवा कुनै काममा मात्रै नभई हरेक क्षेत्रमा लागू हुने गर्दछ। तपाईले जे गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सायद तपाईको अवस्थामा पनि यो समस्या लागू हुने गर्दछ। कुनै सहरमा एकजना मानिसका करिब 2 वर्षका फरकका 3 जना छोराहरू थिए। तपाईलाई बुझ्न सजिलोको लागि ए, बी और सी। त्यो मानिसको उमेर अलि धेरै भइसकेपछि उसले तीन तीनवटै छोरालाई एक एकवटा पसल खोलेर दियो। समय बित्दै गयो। करिब 2 वर्षपछि ए छोराको पसलमा पहिला जति सामान थियो त्योभन्दा पनि धेरै कम सामान भइसकेको थियो भने बी छोराको पसलमा पहिलाभन्दा केही धेरै सामानहरू थियो र सी छोराको पसलमा त्यो सुरुमा खोलेको पसलको साथसाथमै अर्को पसल पनि खोलेको थियो। आखिर तीनवटा छोरा, बाबाको बराबर लगानी अनि सहर एउटै, किन यति फरक भयो त 2 वर्षको अन्तरालमा? तपाई सोचेर हैरान हुनुभएको होला। पक्कै पनि जुन ए छोरा थियो उसले त्यो पसलमा खासै ध्यान दिने थिएन। कहिलेकाहीँ सामान लिएर त आउने गर्थ्यो, तर मानिस आए पनि आफूसँग जे छ त्यही सामान मात्र दिने गर्दथ्यो र अरूको बारेमा कहिल्यै सोच्ने थिएन। भने बी चाहिँ छोराले आफ्नो बाबाले राखेको पसलमा कहिले सामानको कमी हुन चाहिँ दिएन, तर मान्छेहरू सामान लिन आउँदा आफूसँग जे थियो त्यही सामान मात्रै पुरा गर्ने थियो र अरू सामानको बारेमा उसले कहिल्यै सोचेन। र सी चाहिँ छोरा जसले हरेक मान्छेको आवश्यकता पुरा गर्न लाग्थ्यो, आफूसँग जे छैन प्रत्येक चिज जहाँबाट भए पनि पुरा गर्न लाग्थ्यो। मान्छेलाई कुनै पनि हालतमा उसले आफ्नो पसलबाट खाली हात फर्काउने थिएन र मानिसहरूको भावना पनि बुझ्न सफल भएको थियो। त्यसैले हरेक मानिसहरू त्यही सी छोराको पसलबाटै सामान लिएर जाने गर्दथे, ताकि उनीहरू सोच्थे कि त्यो पसलमा गइसकेपछि हामी खाली हात फर्कनु पर्दैन भनेर। पक्कै पनि साथीहरू, यो सानो उदाहरण तपाईलाई व्यवसायको हिसाबले दिएँ, तर यो चिज तपाईको हरेक क्षेत्रमा लागू हुने गर्दछ। चाहे तपाईले जागिर गर्नुहोस्, चाहे व्यवसाय गर्नुहोस्, चाहे कुनै काम गर्नुहोस्, तपाई त्यो काममा लगनशील भएर लाग्नुभयो भने तपाई पक्कै पनि सफल अनि सुनौलो भविष्य बनाउन सक्नुहुनेछ। र यदि ध्यान दिनु भएन भने तपाईलाई त्यही अनुसारको फल मिल्नेछ। हामी धेरैले भन्ने अनि सुन्ने गरेका छौँ कि म र ऊ चाहिँ सँगसँगै यो कम्पनीमा काम गरेको, तर मभन्दा ऊ चाहिँ धेरै अगाडि बढ्यो र म चाहिँ अगाडि बढ्न सकिनँ भनेर। हामी खालि अर्काको मात्रै देख्ने गर्दछौँ, आफूमा के शक्ति छ र मैले के गर्नुपर्छ भन्ने कुरा हामीहरूले कहिले देखेका हुँदैनौँ। त्यसैले तपाईँको आफूभित्रको शक्ति, तागत देखाउनुहोस्, तपाईँ प्रदर्शन गर्नुहोस् भन्ने गरिन्छ नि, जे देखिन्छ त्यही बिक्ने गर्दछ। त्यसैले आफ्नो काममा कहिल्यै कन्जुसाइ, कहिल्यै अल्छीपन नगर्नुहोस्, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् अनि तब पो मात्रै थाहा हुन्छ तपाईँमा कति शक्ति छ भन्ने कुरा। भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।